Welcome छ आजको भिडियोमा। आजको भिडियोमा पनि हामीले ग्रेड 10 को कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित विषयको न्युमेरिकल गर्नेछौँ। यहाँ क्वेसन छ, find the amount compounded annually. यस प्रकारको न्युमेरिकल हामीले यसअघिको एपिसोडमा पनि गरिसकेका छौँ। यहाँ principal P equals to rupees 3125, time T equals to 1.5 year, rate R equals to 8% per annum दिएको छ। यहाँ पनि इयर फ्र्याक्सनमा छ र यो इयर फ्र्याक्सनमा भएको अवस्था रहेको छ र यसलाई हामीले यसरी नै गर्नुपर्ने हुन्छ। यसअघि नै गरिसकेका छौँ यस प्रकारको। हियर यो बेसिक फर्मुला यो जहिले पनि याद गर्नुपर्ने हुन्छ। Compound amount equal to P principal 1 plus R upon 100 T। यो बेसिक फर्मुला हो। यो कम्पाउन्डेड इन्ट्रेस्टमा यो फर्मुला युज भइरहन्छ यो यस किसिमको। र अब यहाँ फ्र्याक्सनमा भएको कारणले गर्दाखेरि यो टी जुन पावर छ यसमा हामीले टी भनेको टाइम इन इयर हो। टाइम इन इयर यो होल हुनुपर्छ, फ्र्याक्सनमा हुनु हुँदैन। यदि फ्र्याक्सन आयो भने हामीले एक्सटेन्डेड फर्मुला लेख्नुपर्छ। यो हामीले अगाडि भनेका छौँ, जुन 1 plus M month rate divided by 1200 गर्छौँ। यहाँ एम भनेको मन्थ हो। यो मन्थको ठाउँमा हामीले इयरलाई पनि राख्न सक्छौँ, फ्र्याक्सन इयरलाई पनि राख्न सक्छौँ। जस्तै हाफ इयर छ, यसलाई हाफ पनि राख्न सक्छौँ इयरमा। इयरमा राखेको अवस्थामा चाहिँ जस्तै यो पार्टलाई मैले यहाँ लेख्छु 1 प्लस, जस्तै यहाँ टी भनौँ, यो T2 R upon 100। यहाँ मन्थ भनेर हामीले अध्ययन गरिरहेका छौँ। यो मन्थको ठाउँमा हामीले इयर पनि राख्न सक्छौँ इन फ्र्याक्सन, जो फ्र्याक्सन इयर छ त्यसलाई पनि राख्न सक्छौँ। र त्यो बेलामा यो इटसेल्फ इयरमा भएकोले यहाँ तल 100 मात्रै हुन्छ, तर मन्थ भयो भने चाहिँ यहाँ 1200 हुन्छ, किन मन्थलाई डिभाइडेड बाई 12 गरेर यसलाई पनि यहाँ इयरमा कन्भर्ट गरेको हो। र अलरेडी हामीले यसलाई हाफैलाई पनि लेख्न सक्छौँ, हाफ इयरलाई पनि लेख्न सक्छौँ, अथवा हाफ इयर भनेको 6 मन्थ हो, 6 मन्थलाई लेखेर पनि हामी गर्न सक्छौँ। अहिले यसलाई हामी 6 मन्थै गरौँ। Equals to P equals to 3125 into 1 plus 8 by 100 T। T यहाँ होल इयरलाई राख्नुपर्छ। होल इयर भनेको 1 हो, 1लाई नलेख्दा हुन्छ। 1 प्लस मन्थ, अब फ्र्याक्सन इयरको लाई मन्थमा कन्भर्ट गर्दाखेरि कति हुन्छ? जस्तै फ्र्याक्सन इयर भनेको हाफ इयर छ, हाफ इयर भनेको 6 मन्थ हो। 6 into rate 8 upon 1200 यो हुन्छ। अर्थात् यसको ठाउँमा हामीले 1 प्लस हाफ इयर, यो हाफ इयर छ, यसलाई इयरमै राख्दा पनि सक्छ। 1 इन्टु 8% यो हाफ इयर भयो इन्टु 100, यसरी पनि हामीले राख्न सक्छौँ। Equals to 3125 into 1 plus 8 divided by 100 equals to 0.08 bracket closed 1 plus अब 6 200 हुन्छ र 8 divided by 200 equals to 0.04 हुन्छ, equals to 3125 into 1 plus 0.08 equals to 1.08 into 1.1 plus 0.04 equals to 1.04 हुन्छ, equals to अब हामीले यो तिनटालाई मल्टिप्लाई गरौँ। 3125, 3125 into 1.108 into 1.04 equals to 3510. Therefore, compound amount equals to rupees 3510. यो आन्सर हो। यसरी हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौँ। र आजको लागि यति। फेरि हामी अर्को एपिसोडमा भेट गर्नेछौँ। त्यतिन्जेलको लागि bye, see you, thank you for watching.